समाजको आवाज .com विशेष कुराकानीमा यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, यहाँको परिचय राखिदिनुहोस् न हाम्रा भ्युअर्सहरूको लागि प्लिज।
अब मेरो नाम चाहिँ धनबहादुर कुँवर, प्राध्यापक डाक्टर हो म, प्रोफेसर, रिटायर्ड प्रोफेसर।
हजुर
अहिले चाहिँ अरू अब सामाजिक यस्तै बलभद्र प्रतिष्ठानको अध्यक्ष पनि हो। अरू अरू संस्थाहरूमा म इन्भल्भ छु।
हजुर, यो महाशिवरात्रिको अवसरमा गर्ग गोत्रे खड्का कल्याणकारी समाजद्वारा आयोजना गरिएको मस्टो पूजामा हामी छौँ अहिले यतिखेर। यो मस्टो भनेको के होला?
यो मस्टो भन्ने शब्द खास गरी नेपालको एउटा पश्चिमी भेगमा चाहिँ बढी प्रचलित छ होइन।
हजुर
र यो मस्टो शब्द सामान्य रूपमा त्यतातिर सबैले अब एक प्रकारको खसहरू सबैले पुज्ने प्रचलन छ। र यो मस्टो शब्दको प्रसङ्गमा कुरा गर्दाखेरि सामान्यतया एक प्रकारको यो कुलयन पूजा जस्तै हो।
हजुर
र यसको उत्पत्तिको बारेमा विभिन्न विद्वानहरूले यसमा धेरै अध्ययन गर्नुभएको छ, धेरै धारणाहरू पनि राख्नु भएको छ होइन।
हजुर
तर हामीले अब त्यति विस्तृत रूपमा नगए पनि मस्टो सामान्य रूपमा एउटा कुनै पुर्खाहरूको एउटा वंशजहरू हुनुपर्छ होइन।
हजुर,
यो देवताहरू भन्ने भन्दा पनि आफ्ना पूर्वजहरू हुनुपर्छ र त्यो पूर्वजहरूको लाई पुज्ने परम्परा अनुसार 9 भाइ के 12 भाइ मस्ट र 9 बहिनी चाहिँ भवानी लाई चाहिँ बहिनी, अब भवानी र मस्टो भनेपछि यो पछि पछि कालान्तरमा गएर देवताको रूप धारण गराएको देखि लाग्छ मलाई चाहिँ है।
भवानी। हजुर
वास्तवमा चाहिँ के हो भनेदेखि 12 भाइ भनेपछि बस्दै फैलिसकेपछि उनीहरूको कुल आफ्नो पुर्खाको रूपमा चाहिँ उनीहरूले परम्परागत र पुज्ने प्रचलन चल्यो। र त्यसपछि त्यो बहिनी देवीहरूको प्रसाद पूजा गर्ने चलन पनि हामी कहाँ छ, देवीहरूको भवानी पनि पूजा गरिन्छ। त्यस हुनाले अब यो कारणले गर्दाखेरि चाहिँ वास्तविकमा मस्टो पूजा भनेको एउटा कुलयन पूजाको रूपमा हाम्रो समाजमा बढी मात्रामा पश्चिमपट्टि मस्टो नेपालको सबै भेगमा पूजा गरिन्छ।
हजुर
तर त्यो मस्टै भनेर नबुझिकन अरू किसिमले पनि विभिन्न रूपबाट पुज्ने गरेको पाइन्छ। र यो विशेष गरी अब नेपालको कन्टेस्टमा अब क्षेत्री बाहुनहरूमा बढी प्रचलित छ।
हजुर, मस्टोको उत्पत्ति कहाँबाट भएको भन्ने मानिन्छ, तपाईँलाई के छ यसको बारेमा?
अब यस्तो त्यस्तो खास पार्टिकुलर ठाउँ त मलाई यकिन छैन होइन, तर नेपालको कर्णाली प्रदेशमा बढी मस्टोको प्रचलित छ र त्यहीँबाट बढी प्रचलित भएको र यो कहाँबाट अन्तबाट ल्याएको स्थापना गरेका कुराहरू आउँछन्।
हजुर हजुर
र यसको ऐतिहासिक अथवा पुरातात्विक दृष्टिकोणले पुष्टि हुने आधारहरू अहिलेसम्म त्यस्तो पाइएको छैन मस्टोको बारेमा।
हजुर
पुरातात्विक दृष्टिकोणले पाइने भए यसलाई जस्टिफाई गर्न सकिन्थ्यो अथवा स्पष्ट गर्न सकिन्थ्यो। त्यस कारण त्यस्तो चाहिँ पुरातात्विक दृष्टिकोणले त्यति पुराना प्रमाणहरू चाहिँ हामी प्रस्तुत गर्न सक्दैनौँ।
हजुर।
त्यो नसकिने हुँदाखेरि चाहिँ यो चाहिँ विशेष गरी प्रचलन चाहिँ मध्यकालपछि बढी प्रचलित भएको चाहिँ अनुमान गर्न सकिन्छ यो।
अनि यो मस्टोको के पार्टिकुलर रूपमा चाहिँ यसको मन्दिर, यसको स्वरूप यस्तो हुन्छ भन्ने केही छ?
अब यस्तो त्यस्तो खास केही छैन। विभिन्न ठाउँका विभिन्न प्रचलन अनुसार बझाङ, बाजुरा, अब यतातिर अछाम, डोटी यतातिरका प्रचलनहरू अनुसार चाहिँ विशेष के देखिन्छ भने ठाउँ ठाउँमा आफ्नै किसिमले पूजा गर्ने विधिहरू छन् त्यसका केही।
हजुर
त्यसमा विशेष गरी धामीहरूको रोल त्यतातिर रहेको पाइन्छ है, सँगसँगै त्यससँगै। र यसमा विशेष गरी एउटा कुरो चाहिँ के चाहिँ हो भनेदेखि यो एक प्रकारको खोपामा राखिने पूजा र वर्षमा विभिन्न विशेष पर्वहरूको रूपमा चाहिँ सम्झेर पूजा गर्ने गरेको पाइन्छ। र पूर्वी भेगमा पनि गौडो पूजा भनेर गर्ने गरिन्छ, कुल्यान पूजा भनेर गर्ने गरिन्छ। अब ती विभिन्न विधिहरूमा पूजा गर्नेमा यो मस्टो पूजाको चाहिँ सङ्केत चाहिँ पाउन सकिन्छ, तर मस्टो नै भनेर पूर्वतर्फ त्यसरी पूजा गरेको चाहिँ कम पाइन्छ। र आजभोलि चाहिँ सामान्य रूपमा कर्णाली प्रदेशबाट एउटा परम्परागत र आफ्नो आफ्नो ऐतिहासिक थलोको आधारमा जो मान्छेहरू बसाइँ सराई अथवा पूर्व विभागमा आउनु भएको छ उहाँहरूमा पनि यो खालको प्रभाव चाहिँ ज्यादै बढ्दै गइरहेको छ अहिले।
हजुर हजुर। अनि यो मस्टो चाहिँ जस्तो मस्टोलाई मस्टो मान्नेहरूलाई प्रकृति पूजक पनि भनिन्छ होइन, के यो प्रकृतिकै पूजा हो त यसको?
अब प्रकृति पूजा त संसारभरि प्रकृति पूजा हुन्छ। हेर्नुहोस्, प्रकृति पूजा र प्रकृति नपुज्ने त एनिमिस्ट भनेको प्रकृति पूजक हामी प्रभावशाली अमेरिका, जापान, बेलायत जम्मै प्रकृति पूजक छन् त्यहाँ अहिले पनि।
हजुर
अरू कुराहरू पछि यी धर्म बनेको त धेरै शताब्दी भएको छैन नि त। अब ती मध्येहरूमा धर्मको रूपमा चाहिँ वैदिक आर्य हुन् जुन भन्ने गरिन्छ।
हजुर
वेद लेखिने कालको आर्यहरूले जुन प्रचलनमा ल्याए, आर्य भन्ने बित्तिकै पनि हुन त विवाद यसमा कुरा आउन सक्ला, त्यो आफ्नो ठाउँ छ, पछि कुरा गरौँला। तर यो आर्यहरूले चाहिँ पूजा गर्ने परम्परा अनुसार चाहिँ यसलाई के गर्न थालियो भनेदेखि देवताहरूको रूपमा, फिलोसफिकल रूपमा, दार्शनिक रूपमा चाहिँ विभिन्न खालका आर्यहरूले देवताहरूको परिकल्पना गरेर पूजा गर्न गरेर थाहा पाइन्छ।
र त्यसमा राम, कृष्ण, शिव, विष्णु ये सबै जस्तो आज शिवरात्रिको सन्दर्भमा यो खड्का समाजले जुन गरिरहेछ, गर्गगोत्रीय खड्काहरूले उहाँहरूले जुन गर्नुभएको छ, यो गरेको चाहिँ खास त के त भन्दाखेरि चाहिँ एउटा स्मरणमा देवप्रति आदरपूर्वक पूजा गर्ने हो। त्यस कारणले यो विभिन्न समयमा विभिन्न खालका मान्छेहरूले समय समयमा पूजा गर्ने गर्छन्।
मस्टोको पूजा गर्ने कुनै तिथि मिति केही छ त?
यसको खास केही त्यस्तो त मलाई यकिन छैन।
हजुर
विशेष गरी वर्षको एकपटक हिउँदको समयमा अक्सर हिउँदमा फुर्सद हुन्छ।
हजुर
अब तपाईँले भने जस्तै प्रकृति पूजक भनेपछि सबै मान्छे प्रकृति पूजकबाटै आधारित हुन्। ती प्रकृति पूजकको रूपमा प्रकृति के हो त भन्दाखेरि जेले आफूलाई प्रभाव पारेको महसुस हुन्छ त्यो गर्नु। जस्तो खोलालाई, चट्याङ परेकोलाई देउता रिसाएर गरेको हुन् भन्ने जुन खालको एउटा कन्सेप्ट छ त्यो प्रकृति पूजकको एउटा प्रतिरूप हो। त्यसै गरी यो पनि के हो त भन्दा आफ्ना कुरानहरू, आफ्ना पूर्वजहरूलाई स्मरण गर्ने र त्यसको मुख आकृति खासै नपाइनुको कारण पनि के हो त भन्दाखेरि चाहिँ आफ्ना पूर्वजहरूको रूप मूर्ति बनाएर राख्ने प्रचलन त त्यो पहिला त त्यस्तो थिएन।
हजुर थिएन। हजुर
त्यस कारणले खोपामा राख्ने, पूजा गर्ने हाम्रा पूर्वजहरू कुलान छन् भने एउटा ढुङ्गोलाई राखेर ढुङ्गोलाई चाहिँ देवताको रूपमा प्रतिरूप स्थापना गरेर पूजा गर्ने प्रचलन हो यो।
हजुर। समग्रमा भन्दा मस्टो भनेको खसहरूको यो कुलदेवता, अनि यो खस भनेको चाहिँ के हो?
हजुर। अब यो खस भन्नाले अहिले हामीलाई एउटा के भ्रम भइरहेको छ, खस भनेको खसेको अथवा मतवाली अथवा यी खालका कुराहरू गरिन्छ। यो 12औं शताब्दीपछि नागराजको समयपछि खस आएको हुनाले त्यो 12औं शताब्दीपछिको नेपालमा खसहरू हुन् भन्ने एउटा भ्रम छ।
हजुर
तर मेरो बुझाइमा के भनेदेखि अब जस्तो यो बौद्ध ग्रन्थहरू पनि पाइन्छ, यसलाई पार्जिटारले पनि उल्लेख गरेका छन्। ईसाको तेस्रो शताब्दीमा सम्राट अशोक युवराज छँदाखेरि आफ्नो बाउको समयमा उत्तर हिमालयतर्फका केही मानिसहरू उनको राज्यमा विरोध गर्न जनाउन थालिसकेपछि सम्राट अशोकले दुईजना खसहरूको सहयोग लिएर उनीहरूलाई दबाएर जितेर आएको वर्णन छ बौद्ध ग्रन्थमा।
हजुर हजुर
यो आधारमा हेर्ने हो भने त 2200-2300 वर्ष अगाडि देखियो, जबकि नागराज पछिको सन्दर्भमा कर्णाली प्रदेशमा 12औं शताब्दीको ईसाको 12औं शताब्दीको मध्यबाट चाहिँ यसको सुरुवात भएको मानिन्छ।
हजुर
त्यस कारणले यो खस हो भन्ने प्रचलन चाहिँ बढी मात्रा चाहिँ पछिल्लो कालमा आएर प्रचलित भयो होइन।
हजुर
त्यस कारणले खसहरू शब्द चाहिँ यो उत्पत्तिको हिसाबले चाहिँ यो शब्द चाहिँ पुरानो हो। किनभनेदेखि जस्तो कस, सक, खस यो प्रचलन चाहिँ उत्पत्ति भएको कारणले गर्दा कतिपय शब्दहरू खस शब्दसँग जोडिएका पाइन्छन्।
हजुर हजुर
र त्यो भित्र यहाँले भने जस्तै अब आर्य र खसहरू अलग हो भन्ने खालको एउटा कन्सेप्ट पनि छ।
हजुर
तर वास्तविक रूपमा भन्यो आर्य भनेको अर्थ जात चाहिँ होइन, एउटा समुदाय र त्यो खालि शब्द त्यो समुदाय पनि होइन, त्यसले इङ्गित गर्छ समुदायलाई।
हजुर।
तर त्यो चाहिँ के हो त भनेदेखि पवित्र हो, हामी शुद्ध हो भन्ने जनाएको हो, पवित्र हो, बस शुद्ध हो।
आर्य भनेको पवित्र हो होइन त?
किन भन्दाखेरि उनीहरूले जुन बेलामा उनीहरूले वेद ऋग्वेदको कल्पना गरे, अहिलेभन्दा 3500 वर्ष अगाडि ऋग्वेदको रचना गरेको धेरै विद्वानहरूले मान्दछन् अहिले हो।
हजुर
त्यस कारण त्यो 3500 वर्ष अगाडि ऋग्वेद जस्तो कल्पना गर्न सक्ने एउटा क्षमता र विद्वता भएको कारणले गर्दा उनीहरूले हामी अरूभन्दा पवित्र हौँ, यहाँका जुन स्थानीय वासीहरू छन्, जङ्गली अवस्थामा छन्, जो सुसभ्य छैनन् होइन, उनीहरूभन्दा परिष्कृत भएको कारणले हरेक रीति नियममा कस्तो हुनुपर्छ के हुनुपर्छ भन्ने ज्ञान बढी भएको कारणले आफूलाई उनीहरूले आर्य भन्न थाले। र त्यो भित्र रहेका भित्रबाट नेपालको कन्टेक्स्टमा हेर्ने हो भने विभिन्न जातहरू बनाएका छन्, बाहुन, छेत्री होइन देखि लिएर लगायत लिएर दलितसम्म, हाम्रो दलित भन्छौँ अहिले, अछुत भन्ने गरेका छौँ, ती वास्तवमा त्यही वर्गभित्रबाट आएको हो।
हजुर हजुर
ती बाँडिँदै बाँडिँदै कति अरूबाट पनि आएछन्। अब किनभने जात त समय ठाउँ अनुसार मान्छे समावेश हुँदै जान्छ।
हजुर
यस कारणले अब विशेष गरी थरहरू कायम गर्ने प्रचलन भनेको चाहिँ के हो त भन्दा कि कर्म विशेषबाट कि स्थान विशेषबाट, कि कहाँ बसेको छ त्यसको आधारमा थरहरू बनाइएका पाइन्छन् पछिल्लो कालमा, कि त के हो त भन्दाखेरि काम के गरेको छ भनेर।
हजुर हजुर
त्यस कारणले ऋग्वेदको पुरुष सूक्तको 10औं मण्डलमा नै चार वर्ण को विराट पुरुष ब्रह्माजीले एउटा विराट पुरुषको कल्पना गरेर चार वर्णको उत्पत्ति गरेको वर्णन छ। अब यो हेर्दा हास्यास्पद लाग्छ, तर गजब के छ भनेदेखि ब्राह्मण मुखबाट, क्षेत्रीय पाखुराबाट, वैश्य जाङबाट र शूद्रहरू पैतालाबाट उत्पन्न भयो भनिएको पाइन्छ।
हजुर।
अब यसमा चाहिँ के हो भने ब्राह्मण भन्ने बित्तिकै ब्रह्म भनेको ज्ञान भयो, ब्रह्माण्ड जान्ने हुनाले जो मुखबाट बोल्छ त्यसमा त्यो बाहुन भयो भने बाहुन कसरी, ब्राह्मण कसरी उत्पन्न हुन्छ भन्दाखेरि मुखबाट उत्पन्न, किनभने जसको ज्ञान छ त्यो ब्राह्मण हो, त्यो त्यसो हुनाले मुखबाट उत्पन्न भयो।
हजुर।
मुख बन्द गरेपछि त्यतिकै आवाज नआउने बित्तिकै त ज्ञानै भएन, त आउटपुटै भएन त्यसको।
आएन। हजुर।
त्यस कारणले यो ब्राह्मण। क्षत्रियको कुरो गर्दा पाखुराबाट भन्छ, पाखुराबाट संसारमा मुखबाट मान्छे पाखुराबाट जन्मेको त कहीँ पनि छैन, हुने पनि छैन, अहिलेसम्म कहीँ पनि देखिएको पनि छैन।
साइन्टिफिक कुराहरू त त्यो हुँदै हुँदैन। हो।
तर के त यसको भन्दा साङ्केतिक अर्थ हो। साङ्केतिक यो मानेमा हो कि पाखुरामा के हुन्छ, बल हुन्छ। हरेक कुरोहरू गर्दाखेरि हामीले हातले छेक्छौँ नि, जे कुरो पनि हातबाट बन्दुक चल्छ, हातबाटै कलम चल्छ। त्यस कारण बलवान चिज के हो त? पाखुरा हो। त्यो पाखुराले जसले संरक्षण गर्छ त्यो क्षेत्रीयको रूपमा लियो परम्परागत रूपमा।
हो हो।
त्यसरी वैश्य भयो, सिप भयो, जसले सिप छ सिप भएपछि उत्पादन गर्छ, अन्न खाने पानी बस्ने सबै चिज गर्न जान्दछ, कलाको विकास हुन्छ, त्यो कलाले मान्छेलाई सुविधा उपलब्ध गराउँछ। जब बाँच्नको लागि कला नभइकन कामै छैन। त्यस कारणले यस्तो गर्दाखेरि अब वैश्य भन्ने खास किसिमले यसरी दिएको देखिन्छ। त्यसरी शूद्र भन्ने शब्द त पछिल्लो खालको कालको शूद्र प्राचीन कालमा पनि पाइन्छन्। शूद्र भनेका हेपिएका खालकाहरूलाई गर्ने हो होइन। दलित भन्ने शब्द हामी कहाँ पनि प्रचलित छ, तर वास्तविक रूपमा यो शब्द चाहिँ उपयुक्त होइन होइन। अहिले पनि हामीले त्यो विभेद गर्नुपर्ने होइन। त्यति बेला कर्मको आधारमा मान्छेलाई के त समाजले एउटा नियम बनाउँदाखेरि अलि बदमासी गरे, केही चिज गरे अथवा आफूले जितेका राज्यहरूका अधीनस्थ मान्छेहरूलाई एउटा दमन गर्ने किसिमले नियन्त्रणमा राख्नलाई जुन गराइयो, त्यसले गर्दा उनीहरूलाई अलिकति तल्लो स्तरमा राखियो। त्यो पछि परम्परागत रूपमा उनीहरू चाहिँ अलि अब उनीहरूका सेवकको रूपमा कायम भए, आर्थिक रूपमा विपन्न भए, उनीहरू त्यही कारणले गए। यस कारणले गर्दाखेरि यो चार वर्णको उत्पत्तिबाट नै के देखिन्छ भने ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र भन्ने जुन प्रचलन छ हिन्दूहरूमा, नेपालको कन्टेक्स्टमा यी चारै वर्ण खालका मान्छेहरू पाइन्छन् र हामीले यसलाई चाहिँ विभिन्न समयअनुसार फरक फरक खालको इन्टरप्रेट गर्दै आएको पाइन्छ।
हजुर, यो जस्तो ब्राह्मण क्षेत्री होइन, मान्छे जन्मिँदै के ब्राह्मण हुन्छ त?
हो, त्यसै कारणले त ब्राह्मण हुँदैन। जसले ज्ञान छ त्यो वैश्य, अब शूद्रको त वैदिक कालको समयमा शूद्रको उल्लेखै पाइँदैन, पछिल्लो कालको कुरो हो।
हजुर।
ब्राह्मण, क्षेत्री, वैश्य तिनवटाको उल्लेख छ। वैश्यको पनि ब्राह्मण हुने, ब्राह्मण क्षेत्री पनि ब्राह्मण हुन सक्ने अथवा वैश्य हुन सक्ने, अथवा ब्राह्मण पनि सिप नभयो बलवान भयो त्यो क्षेत्री भयो, बुद्धि भएको भयो ब्राह्मण भयो, सिप भएको भयो वैश्य भयो।
हो।
त्यस कारण कुनै पनि तलमाथि अप एन्ड डाउन हुन्थ्यो पहिला पहिला। पछि पछि के भयो त भन्दाखेरि चाहिँ जब आफ्नो पैतृक परम्परामा मान्छे आफूलाई विशिष्ट हो भन्ने जब देखाउन थाल्यो, त्यो विशिष्ट देखाउन थालेपछि म ब्राह्मण भयो भने मेरो छोराछोरी ब्राह्मणै हुने परम्परामा मैले लगेँ, क्षेत्रीय भएपछि क्षेत्रीय राजा छोरो राजै हुने परम्परामा चल्यो।
हजुर। हजुर।
जबकि पहिला पहिला गणतन्त्र राज्यमा राजा त छानेर राजा बनाइन्थ्यो नि त, कुनै पनि मान्छेको राजा हुन सक्थ्यो हो। तर के भने जस्तो ब्राह्मण पनि त्यस्तै भयो।
हजुर।
ब्राह्मणमा के भयो त कल्चर के डेभलप भयो भन्दाखेरि ब्राह्मण अहिले ब्राह्मण भन्यो भने बाहुन भन्छ भाइ, बाहुनहरूमा के भन्दा पढ्ने लेख्ने बढी प्रचलन भयो, त्यो कल्चर चाहिँ उनीहरूको परम्परागत रूपमा आयो। तर क्षेत्रीयहरूमा त्यो चाहिँ सरेन।
हजुर।
क्षेत्रीयमा पढ्ने, बलवान गर्ने, लड्ने भिड्ने भएको। अहिले नेपालकै कन्टेस्टमा हेऱ्यो भने ब्राह्मणहरू पढ्ने लेख्ने कुरामा बढी विज्ञ नै छन् हो, क्षेत्रीयहरू युद्ध र सेनामा बढी समावेश भएकै पाइन्छ। तर यही हुनुपर्छ भन्ने होइन, किनभने त्यो काल कर्मेण के हो त मान्छे जेमा प्रभावित हुन्छ त्यसैमा बग्छन्। यसै कारणले ब्राह्मण हुनुपर्ने क्षमता भएका मान्छेहरूलाई पनि पछि ब्राह्मणमा एक्सेप्टेसन दिएन, त्यसलाई स्वीकारोक्ति दिएन। त्यसै कारणले तल्लो वर्गको माथि जाने सम्भावना कम भयो माथिका जातिहरू, किनभने एउटै रूपमा हो भन्ने कुरो त तपाईँ ब्राह्मणहरूको जुन अरू जनजाति अथवा अरू कुनै जातिको मान्छे ल्यायो भने पनि तिनीहरूको विवाहित त क्षेत्री हुन्छन् अहिले पनि होइन, त्यो परम्परा त अहिले पनि छ हामी कहाँ। त्यस कारणले यसलाई अलग्गै गर्न सकिने स्थिति पनि छैन अहिले पनि।
हजुर।
त्यस कारणले अब यो चाहिँ वास्तविक रूपमा भन्दाखेरि यो ब्राह्मण, क्षेत्री, वैश्य जुन खालको भनेर यो थरहरू बने, ठाउँ अनुसार बने, काम अनुसार बने। अब हरेकका क्षेत्रीहरूका थुप्रै थर छन्, बाहुनहरूका थुप्रै थरहरू छन् होइन, अरू जातिहरूका पनि आफ्ना विभिन्न थरहरू छन्, जसले के हो त बिहाबारी कर्म काममा जे जे विविधता भयो त्यसैको आधारमा निर्माण हुँदै गयो।
हजुर, हस् त, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई मुरी मुरी धन्यवाद।
धन्यवाद, यहाँलाई पनि थोरै मेरो आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो, धन्यवाद।
Audio Jungle. समाजको आवाज.com।